नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई धेरैजना साथीहरुले सोध्नु भएको बङ्गुर राख्ने यो केसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईले यो केसको महत्त्व, यसलाई अब कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि तपाईले जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ अब सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने यो बङ्गुरहरू चाहिँ अब ब्याउनुभन्दा अगाडि जस्तै अब डाँगो लागेपछि डाँगो लाग्यो कति दिनमा कता लाने, कहाँदेखि कहाँ पुर्याउने, यी सम्पूर्ण जानकारीहरू मैले यहीँ तपाईँलाई दिन लागिरहेको छु। यो केसमा चाहिँ बङ्गुरहरू ब्याएर 21 दिनको भएपछि पाठासँग छुटाइन्छ, तिनीहरू अर्कै ठाउँमा ब्याउँछ। अनि पाठासँग छुटाइसकेपछि 21 दिनको ब्याएर 21 दिनपछि छुटाएपछि यहाँ ल्याएर राखिन्छ यो खालको केसमा। अब यो चाहिँ कस्तो छ भने तपाईँलाई म यहाँ अब राम्ररी नै देखाउँछु। अब बङ्गुरहरू ल्याउनलाई अब यस्तो खालको एउटा बिचमा प्यासेज चाहिन्छ, बाटो चाहिन्छ। अनि त्यो बाटोदेखि यतापट्टि पनि एक लाइन बङ्गुरहरू छ, वारपार परसम्म देख्न सक्नुहुन्छ। अनि फेरि यतापट्टि पनि अर्को लाइन छ, बिचमा प्यासेज छ। अब यसरी चाहिँ यो चाहिँ बाटो हो बङ्गुरहरू आउने। अब बङ्गुरहरू आएपछि अब यहाँबाट पस्छ, तिनीहरूको लागि यहाँ ढोका यस्तो छ। अब यसलाई यसरी यो लक लगाउने बनाइएको छ। यो खोलिसकेपछि यो अलिकति उचालेपछि यसरी यता खोल्छ। अब यहाँ खोलिसकेपछि यहाँबाट बङ्गुर पस्छ। अब अर्को पनि खोलेर यसरी म तपाईँलाई देखाउँछु, हल्का अड्केको रहेछ। अब यसरी यहाँबाट बङ्गुर पस्छ, त्यस पछाडि फेरि यसलाई लगाइन्छ। यसरी बङ्गुर पसिसकेपछि लगाइन्छ, लक हो। अगाडिपट्टि ढोका छ, त्यहाँ देख्नुहुन्छ यो ठाडो परेको चाहिँ ढोका हो। अब यसको यो बिचको एरिया चाहिँ यो चाहिँ फलामहरू यसरी नै अब यो तपाईँले हेर्न सक्नुहुन्छ कसरी बनाएको छ यो फलामहरू, यसरी नै राख्न सकिन्छ। अब यो बिचमा मुनिबाट नाली छ, यहाँ हेर्न सक्नुहुन्छ यो मुनिको नाली हो। यो नालीबाट यिनीहरूको दिसा पिसाब बग्ने ठाउँ हो। नालीभन्दा माथितिर यो फलामको जाली हालिदिएको छ, यसरी वेल्डिङ गरेर जाली बनाउन सकिन्छ। यो जालीदेखि मुनि नाली पहिल्यै रेडिमेड बनाउनुपर्छ। अनि उतापट्टि सिमेन्टको भाग छ, त्यहाँ चाहिँ मुनिबाट केही पनि छैन, जमिनमाथि नै सिमेन्ट लगाएर गरिएको छ। यहाँ चाहिँ एउटा नाली खनिएको छ पहिले नै। अनि यो अगाडिपट्टि अब डुँड बनाइएको छ वारपार। यो जति पनि बङ्गुरहरू छ यो डुँडमा सबैले चारो पानी खाने डुँड त्यही हो। यिनीहरूलाई पानी फाल्टै दिनु पर्दैन, यही डुँडमा पानी भरिदिनुपर्छ। पल्लो छेउमा एउटा लक लगाउनुपर्छ। अनि पानी जमाइ त दिनभरि खान्छ, फेरि फ्याँकिदियो अनि बिहान चारो हाल्यो अनि हल्का पानीले भिजाइदिनुपर्छ अनि मजाले चारो खान्छ। यिनीहरूलाई अब यिनीहरू अब जस्तै अब डाँगो लागिगएको छैन भने अब माउबाट यो पाठाबाट छुटेर आएपछि डाँगो नलागुन्जेलसम्मलाई यिनीहरूलाई दिने चारो सोम्याक्स चारो हो। यिनीहरू छिटो हिटमा आउँछ त्यो चारोले गर्दा, अनि छिटो डाँगो लाग्छ, त्यो कारणले गर्दा यिनीहरूलाई त्यो चारो दिन्छ। अब त्यो चारो चाहिँ दिनमा दुई पटक दिन्छ बिहान बेलुकै। अनि त्यस पछाडि चाहिँ दिनमा एक पटक मात्रै चारो दिन्छ डाँगो लागिसकेपछि चाहिँ ब्याउने बेलासम्ममा, ब्याउनुभन्दा 7 दिन अगाडिदेखि चाहिँ अनि फेरि 3 टाइम दिन थालिन्छ। त्यो बारेमा नि पछि पछि म तपाईँलाई बताउँदै जानेछु। अब अहिले चाहिँ म यसको बारेमा बताउँदैछु। अब यो चाहिँ कस्तो छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ, माथिबाट पनि जिउ नछिर्ने गरी एउटा, योसँग दुईवटा अनि अगाडि 3टा रड माथिबाट लगाइएको छ। वारपार हेर्न सक्नुहुन्छ, फलामकै रड हो सबै। अनि बिचमा फलाम राखेर अब यहाँ डुँड पानी खाने चारो खाने डुँड वारपार एउटैमा छ। अब यो बिचको अब यसको यताको लम्बाइ भन्नुहुन्छ भने 7 फिट लम्बाइमा, त्यहाँदेखि यहाँसम्मको वारपार लम्बाइ चाहिँ 7 फिटमा हेर्न सक्नुहुन्छ। यो खालको चाहिँ लम्बाइ चाहिँ 7 फिटमा। अनि यो बिचको यो जुन सानो चौडाइ छ यो 2.5 फुटमा छ। 2.5 फुट र 7 फुटमा यसलाई चाहिँ तयार गरिएको छ। यो 3टा रड बिचमा ठाडो बनाइएको छ, यहाँभन्दा माथि जिउ बङ्गुरको जाँदैन। अब उठेको बङ्गुरहरू पनि हेर्न सक्नुहुन्छ। अब यिनीहरू कतिसम्म अगाडि पनि बढ्न सक्छ, पछाडि पनि सर्न सक्छ, तर घुम्न भने सक्दैन, किनभने चौडाइ सानो छ, त्यो घुम्न दिनु पनि हुँदैन। त्यो कारणले यसरी राख्नुपर्छ। अब यो पनि उठ्यो, यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि अब यसरी यो बङ्गुरको केस यसरी तयार गर्नुपर्छ। अगाडिपट्टि ढोका राख्नुपर्छ, किनभने बङ्गुर यहाँबाट पछाडिबाट बङ्गुर लगाइन्छ अनि फेरि अगाडिबाट निस्केर जाने, त्यहाँ पनि अर्को बाटो चाहिन्छ, फेरि अर्को ठाउँमा सार्नको लागि सहजताको लागि त्यो बनाउनुपर्छ। अनि अब नाली यहाँ पछाडिबाट नाली बनाउनुपर्छ, किनभने यिनीहरूले दिसा पिसाब गरेपछि अब यिनीहरू सबै यो नालीमै जान्छ, यसरी सबै नालीमा बग्छ, यो खालको बनाउनुपर्छ। अब यसको भनेको चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने 7 फुट लम्बाइ र 2.5 फुट चौडाइको चाहिँ यो केसभित्र पर्नुपर्छ उनीहरू बङ्गुरहरू बस्ने ठाउँ। किनभने अब ठुलो ठुलो बङ्गुरहरू पनि हुन्छ। अब जति अब जस्तै अब 4-5 बेत ब्याइसकेको बङ्गुरहरू त धेरै ठुलो हुन्छ, अब 400-500 किलोको बङ्गुरहरू हुन्छ। अब त्यो कारणले गर्दा तिनीहरू आँट्ने ठाउँ बनाउनुपर्छ, पहिल्यै त्यो सुरुमै बनाउँदै निर्माण गर्दै ध्यान दिनुपर्छ। अनि यो नालीको पनि पहिल्यै व्यवस्था गर्नुपर्छ, नत्र भने पछि दुःख पाइन्छ। अनि बिचमा सिमेन्ट लगाएर यसरी बङ्गुरलाई यो खालको केसमा राख्नुपर्छ। अब यो चाहिँ कतिखेर कुन कुन कस्तो टाइममा चाहिँ यो बङ्गुरहरूलाई यो खालको केसमा राख्ने त भन्ने बारेमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यिनीहरू ब्याउनुभन्दा होइन, यिनीहरू ब्याइसकेपछि 21 दिनमा पाठासँग छोड्छ। पाठासँग छोटेपछि ल्याएर 21 दिनको दिनदेखि यिनीहरूलाई यहाँ राखिन्छ। अब यिनीहरू यहाँ राखेको लगभग 5 दिनमा फेरि बिर लाग्छ, किनकि यिनीहरूलाई सोमाक्स चारो खाइन्छ, त्यसले गर्दा यिनीहरू छिटै हिटमा आउँछ र छिटै बिर लाग्छ। यिनीहरू 5 दिनदेखि 6 दिनभित्रमा सबै बिर लागिसक्छ। अनि त्यस पछाडि यिनीहरू अब त्यो ब्याउने भइसकेपछि यिनीहरूलाई चारो एक टाइम मात्रै दिनुपर्छ। बिर लागिसकेपछि बिहान मात्रै दिनमा 2.5 किलोसम्म चारो दिँदा हुन्छ, यिनीहरूलाई फरक पर्दैन। त्यहाँभन्दा धेरै दियो भने अब यिनीहरू धेरै मोटाउँछ, पछि थारिन्छ, के के हुन्छ, यो धेरै खालको कारणहरू बताउँछन्। त्यो कारणले गर्दा पनि यिनीहरूलाई चारो एक टाइम मात्रै दिनुपर्छ। अनि त्यसो गरिसकेपछि यिनीहरूलाई यहाँ राख्ने भनेको यिनीहरू डाँगो लागेको 50 दिनसम्म मात्रै यहाँ राख्नुपर्छ। अब यिनीहरू यहाँ डाँगो लागेको 50 दिन राखिसकेपछि फेरि यिनीहरूलाई एकै ठाउँमा मिसाएर ठुलो खोरमा राख्न सकिन्छ। अब त्यसको लागि म तपाईँलाई अर्को खोर पनि देखाउँछु, तपाईँ हेर्दै गर्नु भिडियोलाई, म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउँछु। अब यिनीहरूलाई चाहिँ यो खालको केस चाहिँ यसरी बनाउने, यो निर्माण गर्न फलाम ल्याएर तपाईँले निर्माण गर्न सक्नुहुन्छ तलबाट वेल्डिङ गरेर। पहिल्यै जमिनमा अलिकति ध्यान दिनुपर्ने कुराहरू के पनि हुन्छ भने पहिला यो जमिन हामीले निर्माण गर्छौँ त्यो बेलामा अब यो यहाँ हेर्नु, यहाँ प्वाल यो पिभिसी पाइप लगाएको छ, यो पाइप निकालिदिएपछि त्यहाँबाट मुनि पानी बगेर जान्छ। यिनीहरूको पानी सफा गर्नको लागि ठाउँ, नत्र भने त्यहाँ बन्द गरिदियो अनि यिनीहरूलाई पानी जति खान्छ त्यति यहाँ पानी भरिदिइराख, उनीहरूले पानी खाइरहन्छ दिनभरि। यिनीहरूलाई अरू पानी खाने धारा छैन, यही डोडमै पानी खाने हो, त्यो सिस्टमको हो। अब यिनीहरूको अब अर्को चाहिँ के ध्यान दिनुपर्छ भने तपाईँलाई म एकछिन यहाँ खाली कोठामा लगेर देखाउँछु। अब पहिल्यै तपाईँले जमिन बनाउँदाखेरि नै यहाँ तल अब प्वाल पारेर नोट लगाएको हुन्छ यहाँ, यो फलामहरूलाई पछि अडाउनको लागि यो नोटहरू चाहिँ यहाँ यसरी लगाउनुपर्छ। अनि पहिल्यै यो रेडिमेड गरिराखेको हुनुपर्छ, त्यो भयो भने सहज हुन्छ, सजिलो हुन्छ। अनि अब यिनीहरूलाई यतापट्टि माथिबाट अडाएको मात्रै छ यिनीहरू यहाँनिर होइन, यिनीहरूलाई अनि त्यसरी अब यहाँभित्र एउटा रड हालेर त्यो माथिबाट जस्तै यो तपाईँले देख्दै गरेको यो फलाम त खोक्रो छ, भित्र त प्वाल छ। अब यहाँ मुनिबाट पहिल्यै सिमेन्टमा एउटा रड ठाडो पारेर राखिएको हुन्छ, सिमेन्ट लाउँदाखेरि सानो सानो रड। अब यो पछाडि यो माथिबाट मुनि राख्दाखेरि त्यो रडभित्र छिराइन्छ अनि यो दह्रो भयो। अनि हो त्यसरी नै अब यिनीहरूलाई यहाँ यसरी लक लगाइन्छ, सबैमा बाँधिन्छ यसरी फलामले नै होइन। अब यसरी नै तिनवटा रड माथि ढाड माथिबाट छ तिनवटा रड। अब यिनीहरूको हाइट भनेको चाहिँ तपाईँले 3 फिट हाइट, 3.5 फिट हाइट राखिदिनु भयो भने पुगिहाल्छ, त्यहाँभन्दा अग्लो चाहिँदैन है, 3 फिट 3.5 फिट। अनि त्यसको माथि अब बत्तीहरू अनिवार्य चाहिन्छ, किनभने बङ्गुरलाई त हिट ल्याउनको लागि त बत्तीको आवश्यकता पर्छ। त्यो कारणले गर्दा तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ, मैले देखाएकोमा यो सबै ट्युबलाइटहरू हो, यो सबै वारपार सबैमा ट्युबलाइट छ। अब कुन बङ्गुरलाई डाँगो लागेको छैन, बिर लागेको छैन, त्यसको छेउको लाइट बालिदिइहाल्नुपर्छ। अनि त्यो दिन दिउँसो बेलुका जतिखेरै बालिदिनुपर्छ त्यो लाइट चाहिँ, त्यसले गर्दा छिटो हिटमा आउँछ बङ्गुर र छिटो डाँगो खोज्छ है त। अब त्यस पछाडि म तपाईँलाई अब उता लाँदैछु। यो चाहिँ यिनीहरू चाहिँ यहाँबाट 50 दिनसम्म यिनीहरू बिर लागेको 50 दिनसम्म यिनीहरू यहाँ बस्छ। अब त्यसपछि त्यो 50 दिनसम्म उल्टेन भने अब यिनीहरू यहाँबाट जान्छ। उल्टेको त अब एक हप्ता दुई हप्तामा थाहा पाइहालिन्छ, त्यसलाई फेरि रिप्रोसेसमा लगिन्छ। तर 50 दिन पुरा भयो, अब उल्टेन यिनीहरू ठिक भयो भने तिनीहरूलाई लाने अर्को ठाउँ छ, म तपाईँलाई त्यहाँ लाँदैछु है त। अब यिनीहरूलाई उतापट्टि अब बिर लागेको 50 दिन भएपछि चाहिँ यो खालको ठुलो खोरमा ल्याएर राख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, है वारपार छ, यिनीहरू बिर लागेको 50 दिन पुरा भइसकेकोहरू हो। अब यिनीहरू चाँडै ब्याउँछ, 114 दिनमा ब्याइहाल्छ बङ्गुर। त्यो कारणले गर्दा यिनीहरूको म तपाईँलाई अझै देखाउँछु यहाँनिर। अब यिनीहरूको चाहिँ यहीँ डुँडहरू बनाइदिएको छ, यहीँ यहाँ पानीहरू राखिदिएको छ। अहिले बिहान चारो दिन्छ एकपटक, एकपटक मात्रै चारो दिनुपर्छ यिनीहरूलाई पनि, ब्याउनुभन्दा 7 दिन अगाडिसम्म। जस्तै अब यिनीहरूको डेट आउनलाई 7 दिन छ भने त्यतिखेर चाहिँ 7 दिन अगाडि यिनीहरूलाई फेरि 3 पटक चारो दिनुपर्छ, ठाउँ पनि सार्नुपर्छ। ब्याउनुभन्दा 7 दिन अगाडि नै यिनीहरूलाई यहाँबाट बाहिर निकाल्नुपर्छ। बाहिर निकालेर यिनीहरूको ब्याउने ठाउँमा लग्नुपर्छ, एक्लै एक्लै राख्नुपर्छ, ठुलो फराकिलो कोठामा, पाठाहरू खेल्ने खालको कोठामा। त्यो खालको रुमको बारेमा नि मैले अगाडि नै भिडियो बनाएको छु, यो खालको बारेमा नै भिडियो अगाडि नै बनाएको थिएँ, तर धेरै साथीहरूले अझै विस्तृत रूपमा बताइदिनु, कसरी कति फिटको उचाइ कति फिटको चौडाइ, त्यो खालको केस बनाउने तरिका कसरी भन्नुभएको थियो र मैले बताउने कोसिस गरेको हो। अब यहाँनिर पनि देख्न सक्नुहुन्छ, यतापट्टि पनि त्यो खालको केस छ, यहाँ चाहिँ एउटा मात्रै छ होइन। यो चाहिँ वारपार परसम्म देख्न सक्नुहुन्छ यसरी। अब यिनीहरू यो जसको बिर लागेको छैन यिनीहरूलाई लाइट लगाइदिइसकेको छ, यिनीहरूको मुनिबाट लाइट छ, सबैको बलिरहेको छ। यिनीहरू बिर लागिसकेको छैन। यिनीहरू दिनमा 2 पटक सोम्यास चारो खान्छ। यिनीहरू अब भर्खर निस्केको हो, माउबाट पाठाबाट छोटेर आएको हो, यिनीहरू ब्याइसकेको माउहरू हो। अनि यिनीहरूलाई चाहिँ यसरी राखिन्छ। अब यिनीहरूको पानी खानलाई यहीँबाट धाराहरू यहीँ सेट गरिदिनुपर्छ, यहाँबाट खोलिदियो, यहाँबाट पानी आउँछ अनि यो डोडमा पानी भरिन्छ। यिनीहरू दिनभरि पानी खाइरहन्छ।
अब यही हो साथीहरू, यो केसको बारेमा चाहिँ तपाईहरुले बुझिसक्नुभयो होला कसरी बनाउने भन्ने बारेमा। सजिलो छ यो, धेरै गाह्रो छैन, तपाईले हेरेपछि एकचोटिमै सिकिहाल्नुहुन्छ। यी अगाडिबाट ढोका छ यहाँ निस्किने, अब यो कारणले गर्दा अगाडिबाट ढोकाबाट निस्किन्छ, उता पछाडिबाट पस्ने ठाउँ छ, निकाल्न हाल्न सजिलो छ। अब यिनीहरू घुम्न पाउँदैन, यसैले यहाँ ढोकाले एकै ठाउँ बसेर चारो खाइरहन्छ। त्यस पछाडि यिनीहरू 50 दिनको भएपछि यहाँ ल्याइन्छ, 50 दिन बिर लागेको भएपछि। त्यस पछाडि अब यिनीहरू बिर लाग्ने बेला भइसकेको, यिनीहरू पुरै आवाज दिइरहेको छ अहिले, यिनीहरू थाहा पाइन्छ। अब कुनै यिनीहरू यो ब्याउने बेला भएको, यसको डेट अलिक कम भएर हो, अरू साथीहरू गइसके ब्याउनलाई, यो कोठाबाट नि सबै गइसके। अब यसरी नै सम्पूर्ण कुराहरू तपाईँहरूले जानिसक्नुभयो होला यो केसको बारेमा कसरी बनाउने भन्ने। अझै नबुझ्नु भएको छ, केही कुरा रहेको छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई बताउनेछु के बुझ्नु भएन यो केसको बारेमा, कसरी बनाउने भन्ने बारेमा। अब यो खालको केस भइसकेपछि सबै थोक सुरक्षित हुन्छ, यिनीहरूको बाठाहरूको मर्दैन, केही हुँदैन, तुइँदैन, यिनीहरू हरेक थोक हुन्छ, यिनीहरूको सबै थोक राम्रो हुन्छ। धेरै साथीहरूको पाठाहरू तुइराखेको मैले देखेको छु, त्यो खालको समस्याहरूबाट पनि बचिन्छ, हरेक खालको समस्याबाट बचिन्छ र यो केस एकदमै जरुरी छ, यसरी बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। तपाईँले यो भिडियो हेरेपछि आशा छ तपाईँले यो खालको केस बनाएर आफै बङ्गुरमा आफै केस बनाएर बङ्गुरलाई राम्रोसँग राख्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। आगामी दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियो बनाउँदै आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, बेललाई चाहिँ त्यो आइकनलाई चाहिँ प्रेस गरेर चाहिँ ट्याक्कै त्यहाँनिर अल नोटिफिकेसन भएको ठाउँमा हिर्काइदिनु होला आगामी भिडियोहरू हेर्नको लागि। म आगामी दिनहरूमा नि यस्तै भिडियोहरू बनाएर ल्याउनेछु। नबुझेको कुराहरू सोध्नु होला। अब तपाईँले फेसबुकमा आएर पनि मसँग कुरा गर्न सक्नुहुन्छ, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु भिडियोको, त्यहाँ आएर नि बुझ्न सक्नुहुन्छ। मैले धेरै साथीहरूलाई त्यहाँबाट पनि जानकारी दिन्छु भिडियो मार्फत नबुझेको कुराहरू। अब मैले कमेन्टमा पनि धेरै साथीहरूको रिप्लाई गरेर मैले जानेको जति कुराहरू सिकाउँछु। मेरो एउटै उद्देश्य हो, मैले जानेको कुरा सबै साथीहरूले सिकुन्, जानुन्, सबैले यो व्यवसाय गर्न सकुन् भन्ने मात्रै हो। मैले जानेको कुरा सिकाउनु त्यति मात्रै हो मेरो, अरू केही पनि छैन। ल त साथीहरू, धन्यवाद। जय नेपाल, जय किसान।